हजुर।
त्यहाँ ल्याइदिनु हुन्छ।
200 हेर्नु त, 76 78 दिनु न, 80 दिनु।
5, 6, 7, 8, 9, 11, 12, 50, 60, ल 12। हजुर, कति हो? सब हो क्या? Welcome to my new vlog. आज म चाहिँ बेलुकामा निक्लेको छु होइन, 6 बजेर अहिले 17 मिनट गएको छ। अहिले 8 बजे 9 बजीसम्म चाहिँ कति कमाइ हुँदो रहेछ त भनेर म चाहिँ अहिले निक्लेको छु। भर्खर आज चाहिँ भर्खरै निक्लेको भनौँ न। बेलुकामा चाहिँ कतिको राइड लाग्दो रहेछ त? लगभग 9 बजीसम्म चाहिँ गरिदिन्छु होला आज चाहिँ म। मेरो चाहिँ राइड चाहिँ यसो भइसकेको छ। हजुर हो, कता यतै फर्किने हो होइन?
हजुर, तलै फर्किनु अलिकति तल अलिकति माथि खासै छैन।
ल बस्नुहोस्। गाइज, मेरो नेक्स्ट राइड पनि यसो भइसकेको छ 301 को दिन जुराउनुपर्छ होइन
धेरै रमाइलो गरेको आज।
ट्राफिक सन्डेतिर।
हजुर।
हेलो गाइज, मेरो अर्को राइड पनि यसो भइसकेको छ। मेरो अर्को राइड भनेको चाहिँ यहाँ मक्कलबारीबाट चाहिँ यसो भइसकेको छ। 275को राइड यसो भइसकेको छ। पठाउ चाहिँ अफ गरिदिन्छु म अब, किनकि इन्ड्राइभलाई मैले हाई रेट हानिदिएको थिएँ होइन, 13 किलोमिटरको समथिङ 13 12 त्यस्तो कति देखाएको थियो। मैले चाहिँ हाई रेट हानिदिएको, यसो भनिदिएको कि फेरि फोन गरेको त होइन, रोज पुऱ्याउनु पर्ने हो कि, रोज भन्छ है, कस्तो खालको रोज हो I don't know होइन, तर पनि म चाहिँ पुऱ्याउनु जान्छु, किनकि रोज पुऱ्याउनु जाँदाखेरि रोज लिएर होइन अर्को मान्छे पनि पठाउमा लिएर जानु सक्छु भनेर होइन, माकेसम अर्को मान्छे पनि लिएर गइदिरहेको हुन्छ, मारो थोरै रोज भएछ त, रोज पुऱ्याउनु पर्ने हो क्या रोज भन्नुहुन्छ होइन। सो हेरौँ कस्तो रोज रहेछ त, हामी पनि रोज लिएर गइदिउँ न त, म तपाईँलाई रोज दिन आउँछु क्या भन्नुहुन्छ हिजो छ कल गरेको त म हजुरलाई रोज दिन आउँछु क्या रोज रे क्या, प्यासेन्जरले रोज दिन आउँछु भन्छ। Let's see, प्यासेन्जरले रोज दिन आउँछु म हजुरलाई रोज भन्नुभएको छ। मेरो लोकेसन चाहिँ सिधै छ, ए खोलाबाट ए गेटबाट सिधै छ लोकेसन। हेलो हजुर, म यो ट्याक्कै हजुरको लोकेसनमै छु। यो के अरे सानो पुलबाट सिधा भित्र आएर फेरि यता भित्र छिर्ने है। ल म ट्याक्कै ल म ल आइसकेँ म त ट्याक्कै तपाईँको लोकेसनमा। ल म चाहिँ ट्याक्कै लोकेसनमा बोलाउनु भएको छ। Let's see, हामीहरू गरौँ न होइन, बाहिर निक्लिन्छु भन्नुभएको छ। हजुर हो, हजुर हो भन्नुहुन्छ। कता हो रोज भएको? ए भित्र हो रोज भएको? कति छ रोज भन्नुहुन्छ? अझै भित्र हो? कता भित्र हुनुहुन्छ रोज? एमजी
दाइ, हामीले सामान बोलाउनु पर्ने हो कि?
हजुर, कति हो? सब हो क्या? I don't know. रोज ल्याइदिउँ न त।
सेलोनलाई पठाइदिनु तल, सेलोनलाई बाइक हटाउन।
नम्बर टिप्नु त, म त्यो रिसिभ गर्ने मान्छेलाई।
नम्बर भन्नु त
98
98 44 95 68
44 95 68 61।
61।
ठ्याक्कै तपाईँ लगाउने अगाडि त्यो महालक्ष्मी छ नि, ठ्याक्कै त्यहाँ जाने एउटा तपाईँको महालक्ष्मी पार्टी प्यालेस है, त्यहाँ
हजुर हजुर,
200 हेर्नु त, 76
ल्याइदिनु हुन्छ।
8 दिनु न, 80 दिनु न, के अरे 80 दिनु, 80, 280 नभए 300 दिनु भयो होइन?
78 रे खुजुरा हो क्या? हुन्छ, जति दिए नि हुन्छ। खै त रोज आएन,
होइन रहेछ।
के के रहेछ त?
अर्को त्यो
रोज आइसकेको छ। चाहिँ फर्काउँदै गरौँ है भनेर चाहिँ रोज लिएर आउँछ है।
आउनु फेरि
रोजमै म फर्काउँदै गर्छु। How is this?
खाजा खाएर जानु भाइ।
नै नखाने, के टाइम लाग्छ क्या र? टाइम लाग्छ क्या र?
होइन लाग्दैन, सामान त भइसक्यो नभए अब फेरि केही खानु खाएर।
नै नखाने, अलिक गएर खानुपर्छ फेरि।
अनि के भन्छ तपाईँहरूले दिनुहुँदैछ वहीँ हो?
के यतिको लाने? के झुन्डाउने छैन प्लास्टिकमा? के हो? ए लाने, ए लाने, झुन्डाउने छैन, अर्को प्लास्टिकमा हाल्दैन न, झुन्डाउनै मिल्दैन त यता। के खालको हो यतिको लागि? कसम। ए हो लाने नि?
हजुर यति हो, उतै माग्नु रे ल, चार्ज उतै माग्नु रे।
ए यति रोज भन्नुभयो हजुर। हस्,
नम्बर लिनुभयो है?
नम्बर त लिएको के भएन भने हजुरलाई कल गर्छु नि।
मामा आउनुभयो? मामाहरूको बाइक यतातिर साइड लाउनु ल।
के बिहा हो क्या?
हजुर भाइको
ए नै नखाने, ल्याउनु मात्रै नआउँछु।
खाजा खाएर जानु भाइ, ल बिस्तारै जानु ल।
हस् हस् हस्, welcome.
हस् ल, धन्यवाद हजुरलाई। हस् हस्।
ल मैले चाहिँ सामान एक्सेप्ट गरिसकेको छु। सामान रोज भनेर त लास्ट अब तार र दुई तिनवटा बल्ब रहेछ क्या, कसम रोज रहेछ पुरै। म अनि कसरी लाने भनिरहेको थिएँ होइन, कसम रोज भन्नुभयो लास्टमा त थोरै रहेछ। क्या जस्तै हुन्छ यतिको लागि चाहिँ मलाई कसम यति तार र दुई तिनवटा बल्ब छ कि कसम भनेर त्यति त फेरि किन्दैखेरि आउँथ्यो होला कि, किन्दाखेरि नै नयाँ आउँथ्यो होला कि अरू त्यतिको त होइन, अलिकति थप्यो भने त अरूमा ठिक छ। फेरि किन्नुभयो भने त हामीलाई फेरि राइड कहाँबाट पाउनु होइन। सो नम्बर चाहिँ मैले लेखिसकेको छु, एकपटक उहाँको नम्बरमा पनि कल गरेर हेरौँ है त। हजुरको सामान ल्याउँदैछु भनेर कल गर्नु त पऱ्यो नि, पठाउनु त हामीहरू हिँड्नु पऱ्यो न। हेलो, हजुरको मैले सामान लिएर आउँदैछु, हजुर लगनखेलमाबाटमा होइन सामान ल्याउनु पर्ने? हजुर हजुर, चुम्बुरुङ हल। ए हस् हस्, म त्यहाँ आएर नचिने भने म कल गर्छु नि त। हस् हस् हस्, ल उहाँलाई नि मैले कल गरिसकेको छु। सो गाइज म चाहिँ यहाँको लागि लोकेसन पुग्न पऱ्यो, उहाँको लोकेसनमा पुग्नु पऱ्यो। 200 मेरो 76को राइड लागेको छ भने यहाँबाट चाहिँ राइट सेट हानेर जाँदैछु म लगनखेल है त। लगनखेल यहाँको राइड भनेको लगनखेल होइन? ओके, लगनखेल, लगनखेल चोक, ओके छ त्यहाँ। ल गाइज, यस्तो बाटो खाली छ क्या गाइजहरू होइन, पुरै खतरै खाली छ क्या बाटो होइन। यस्तो बताउनलाई चाहिँ त्यो गर्नु तर यहाँ लिमिट छ, स्पिड लिमिट, त्यो यहाँ बताउनु पाउँदैन गाइजहरू। बाटो खाली भयो भनेर नबताउनु होला बाटोहरूमा, डेलो बाटोमा होइन। क्या बताइदिन्छु, यस्तो बताइदिन्छु जस्तो लाग्छ होइन, तर लिमिट छ नि त, सो बताउन चाहिँ पाउँदैन, स्पिड हान्न पाउँदैन, 50भन्दा माथि क्रस गर्न पाउँदैन, तर गरिरहेको हुन्छ मान्छेले होइन। तर खै समाउँछ अरे भनेर सुनेको थिएँ मैले, माथिको लाइट स्पिड लिमिट चेक गर्ने क्यामेरा छ नि त, त्यहाँबाट समाउँछ अरे भनेर सुनेको थिएँ। I don't know, म परेको छैन नि त, सो मलाई थाहा छैन।
स्पिड त खतरा हानिन्छ जस्तो लाग्छ तर के गर्ने, काम पाइनको दिने हो अलिअलि त होइन, तर पनि यस्तै छ त। एउटा सुम्लुङ हल कहाँनिर हो? सुम्लुङ हल। हजुर हजुर हजुर, ए हस् धन्यवाद। कहाँनिर हुनुहुन्छ सुम्लुङ हल भन्नुभएको? ओहो, कल काटिदिनु भयो। कहाँनिर हुनुहुन्छ त? अलिकति अगाडि त भन्नुभएको थियो। सुम्लुङ हल, हरि सुम्लुङ हल। यस्तो सही लोकेसन नहालेपछि यस्तै हुन्छ। मेबी यो होला सुम्लुङ हल। वान। हजुर हो, हजुर हो।
हजुर, कति भयो?
ए, कहाँ उताको लोकेसन हालिदिनु भएको थियो अनि हजुरको 270 कति भयो? 276 भयो होला सायद, 276।
276 हो।
हजुर, अनलाइन हो?
होइन होइन, क्यासै हुन्छ तपाईँको।
हजुर, ओके। कहाँनिर सुम्लुङ हल भने? ए हो, लिम्बू सम्राट सुम्लुङ भन्छ यसलाई, मलाई थाहा थिएन भने।
ए
ट्याक्कै उता पारिपट्टिको लोकेसन हालिदिनु भएको थियो कि, त्यही भएर म चाहिँ उतै गइदिएँ।
अब तपाईँको यहाँबाट फेरि अब यो कुमारीपाटी अग्नि पार्टी प्यालेस जाने होइन, कुमारीपाटी अग्नि पार्टी प्यालेस, कुमारीपाटी के
कता रे? कहाँनिर हो?
लनखेलबाट
थाहा होला नि तिमीलाई?
यहाँबाट सिधै बाइहाल्छ होइन।
यो भाइलाई
थाहा? ल,
ठ्याक्कै तपाईँको लन्चमा अलिकति अगाडि गएपछि पनि आउँछ होइन, अग्नि पार्टी प्यालेसभित्र
अँ
यो महालक्ष्मी थानको योबाट सिधै भित्र
अलिकति, त्यहाँबाट फेरि अलिकति अलिकति यति यति सामान चाहिँ एउटा फर्म छ होइन, त्यो फर्म लिएर फेरि हात्तीवन जाने होइन।
हजुर,
अनि कति चार्ज पर्छ तपाईँको यहाँबाट त्यहाँ, त्यहाँबाट फेरि हात्तीवन है।
हात्तीवन। ल,
अहिलेको कति भन्नुभयो? 200 कति?
76।
270 काउन्टरमा दिनु है, है काउन्टरमा दिनु।
हाम्रो
अनि तपाईँले यताबाट अनि त्यहाँबाट उता गएको मात्रै अर्को दाइसँग लिनु त्यहाँ गएर होइन, कति हुन्छ।
अँ हजुर, यहाँको चाहिँ
अहिले यहाँकै भाइले मेरो पसलमा यता हात्तीवन अलिक उता सक्नु पसल छ, भाइले त्यही गरिदिन्छ है।
अँ ल,
ल ल।
हात्तीपन। ल भयो भाइ, ल राम्रो बस है।
बिस्तारै खाल्टामा अलिक बिस्तारै गर्नु।
ल भाइलाई बिस्तारै लान्छु म होइन भाइ, बाटो भन्दै है भाइ, बाटो भन्दै।
लगन खेलसम्म थाहा छ होइन?
हजुर
लगन खेलसम्म थाहा छैन?
हजुर, थाहा छ।
लगन खेलसम्म हिँड्ने।
ओके ल, फाइनल्ली गाइस भन्छ अर्को यो राइड कम्प्लिट भइसकेको छ। अनि यहाँबाट चाहिँ मैले एयरलाइन पाइसकेको छु। भाइलाई कता कता लैजाने म चाहिँ यो इन गर्दिनँ होइन, किनकि इन गऱ्यो भने चाहिँ मामाले समाउनु सक्छ। सो भन्छ यो राइड यत्तिकैमा जाँदैछु। अनि यो राइड चाहिँ लिएर उहाँलाई कुमारीपाटी प्यालेस पुऱ्याउनु रे। कुमारीपाटी पुऱ्याएपछि चाहिँ फेरि हात्तीवन। सो हेरौँ अब कति हुन्छ होइन। ल ठिकै छ नि त। हजुरको पसल हो कि भाइ? ए तपाईँको ज्वाइँको हो? अहिले बिहाको कामले डेकोरेसनले मार्दा मार्छ होइन? जे होइन बिहा त डह्रो छ नि त अहिले, जे होस् चारवटा बाँधेर है। हजुर, एउटा डेकोरेसनको कति लिनुहुन्छ?
अब हेरेर हुन्छ, 10 लाखदेखि 50 लाख, 1.5 लाखसम्म, 3 लाखसम्म हुन्छ।
यस्तो हुन्छ है, 1.5 लाख 3 लाखसम्म हुन्छ। ल
डिजाइन कस्तो बनाउनु खोज्छ त्यो
डिजाइन त जस्तो भने त्यस्तै हो
कुन आफ्नो चोइसले हाल्न पायो, कुन क्लिन रेड हाल्ने कि क्लिन व्हाइट हाल्ने कि क्लिन अरूको हाल्ने कि त्यो अनुसारको होइन।
सब। त्यो फुलहरू हुन्छ नि त, त्यो फुल युज गरेको फेरि काम लाग्छ कि लाग्दैन?
लाग्छ आदि फुलको लाग्छ, आदि फुल लाग्छ, नेचुरल लाग्दैन।
हजुर, अँ आर्टिफिसियल पनि कुनै कुनै चुल्टिया हुन्छ, कता के भए हुन्छ नि त।
त्यो त
त्यो खेर गर्दा आफ्नै खर्च हुन्छ कि उनीहरूको? उनीहरूलाई त त्यो फुलको किनेको सही लिनु पऱ्यो होइन, बुझ्नै पऱ्यो नि होइन। पछि फिर्ता ल्यायो भने आफूलाई फाइदा।
त्यो एउटा एउटा एकचोटि किन्दाखेरि हामीलाई चार पाँचचोटिलाई हुन्छ क्या डेकोरेसनमा।
ओ एक तालीको 4-5 तालीलाई हुन्छ, ठिक छ त्यो भने।
त्यहाँबाट मैलो हुन्छ, त्यो हुन्छ।
धुनु पऱ्यो
धुँदा पनि एक गिलास मात्रै चल्छ, धेर चल्दैन।
हो।
दाग बस्न थाल्छ नि त।
ए
त्यसको सिटमा पऱ्यो भने त दाग बसिहाल्छ। भएर झन् चाँडै दाग बस्छ।
वाइट फुल मन पराउँछ मान्छेले फेरि है,
जहाँ पनि मिल्छ नि त व्हाइट।
जानी मिल्छ नि त,
व्हाइट पिङ्क, व्हाइट रेड
व्हाइटसँग सब मिल्छ कि
सबै कुरो मिल्छ। आलु जस्तो जहाँ पनि मिल्छ नि आलु।
आलु जस्तो। गाइस मेरो चाहिँ नेक्स्ट राइड पनि उठिसकेको छ। नेक्स्ट राइड भनेको इनड्राइभमा मैले हाइब्रिड हानेको छु, त्यो पनि उठिसकेको छ। तर कल गरेको खै के के भन्छ भन्छ यार, खतरा इङ्ग्लिस बोलिदिरहेको मा। ल मा कसको कल आयो? ल उठाउनु। हेलो हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? हजुर लोकेसनमै हुनुहुन्छ? म यहाँ लगनखेल चोकनिर छु। ल ल ल ल, उहाँ चाहिँ लोकेसनमै हुनुहुन्छ अरे। सो म चाहिँ लोकेसनमा उहाँलाई लिन गएको। गाइस 2 घन्टा 3 घन्टा मात्रै गर्ने भनेर म बेलुका 6 बजीतिर निक्लेको थिएँ नि त, 6:15तिर निक्लेको थिएँ, अहिले 8:55 भयो देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो राइड भनेको मेरो लास्ट राइड हुन्छ होला सायदै।
तपाईँ हो बालाजु हो
हजुर हो र बालाजी माथि हजुर।
बोरा टाढा।
अँ बोराटार नाम नै काफी छ, बोराटार रे। बोरा बोरा पाउँछ क्या हजुर? दादा बोरै बोरै पाउँथ्यो क्या पहिला?
हजुर
हजुर हजुर हजुर
सेवा त लिनुहुन्छ नि है? अघि एकजनाको चढेको सेवा छैन भन्दैन, अनि पैसा तिर्नु झ्याउ भएर फेरि गएर पसलमा पैसा हालेर लिएर फेरि
ल अहिले OMG अहिलेको जमानामा नि सेवा नभएर हुन्छ त नि।
झ्याउ के।
यस्तो पऱ्यो भने मान्छेले गोजीमा पैसा नबोक्ने हुन्छ होइन।
हेलो
के हो नेट नचलायो,
के भयो?
नेट नचला, नेट चल्यो। ल गाइज मैले चाहिँ आज भनेको 3 घन्टा मात्रै राइड गरेको छु होइन। 6:15मा निक्लेको, अहिले चाहिँ आजको राइड भनेको 3 घन्टाको राइड चाहिँ 3 घन्टामा चाहिँ कति कमाएँ भने कति कमाएछु भन्दाखेरि मैले 420 रुपियाँको चाहिँ अफलाइन हानेको छु। कति कमाएको छु त? 5 6 7 8 9 11 12 50 60, ल 1260 चाहिँ मैले 3 घन्टामा कमाएको छु। यसमा चाहिँ पठाउको भनेको पठाउ भनेको दुईवटा राइड गरेको थिएँ, एउटा 60को राइड गरेर चाहिँ 70 दिनुभएको थियो त्यो राइड, अनि त्यहाँपछि 315को गरेको थियो पठाउमा। त्यहाँपछि चाहिँ इनड्राइभै गरेँ हो। इनड्राइभ भनेको 276को चाहिँ एउटा राइड गरेको थिएँ, 280 दिनुभएको थियो। अनि अफलाइन भनेको मैले 420को गरेँ, अनि त्यहाँपछि चाहिँ अफलाइन 420को गरेँ, अनि त्यहाँपछि चाहिँ अनि भर्खरै अनि इनड्राइभमा 173को लिएर आएको थिएँ नि त। यो मेरो लास्ट राइड थियो। ल गाइज आजको चाहिँ यति नै हो कमाइ 3 घन्टाको। बिहान।